राजधानीका विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु भएसँगै विद्यालयहरू नयाँ भर्नामा निकै व्यस्त देखिन्छन्। विद्यार्थी भर्नाको लागि प्रचार प्रसार गर्न बिजुलीका पोल खम्बाहरूमा ब्यानर टाँगेको देखिन्छ। कुनै विद्यालयहरू आजैदेखि सञ्चालनमा आएका छन् भने धेरै विद्यालयहरू वैशाख 5 गतेबाट सञ्चालनमा हुनेछन्। नयाँ शैक्षिक भर्नामा राजधानीका विद्यालयहरूले के कस्ता शुल्कहरू लिइरहेका छन् त? यसै आधारमा तयार पारिएको एक रिपोर्ट। दर्शकवृन्द नमस्कार, स्वागत छ टिभी अन्नपूर्णमा। नयाँ शैक्षिक सत्र सुरु भएसँगै राजधानीका निजी विद्यालयहरूमा नयाँ विद्यार्थी भर्नामा के कस्ता शुल्कहरू लिइरहेका छन् त्यसैबारे आज हामी राजधानीका विभिन्न स्कुलहरूमा गएर एक रिपोर्ट तयार पार्दैछौँ। हेर्नुहोस्, यसै आधारमा तयार पारिएको एक रिपोर्ट।
म प्रिन्सिपलको रूपमा सुरुमा प्रवेश गर्दाखेरि यस विद्यालयमा करिब 200 जना विद्यार्थीहरू थिए। अहिले करिब हामीसँग चाहिँ 550 जति विद्यार्थीहरू छन्। यहाँ चाहिँ के अरे हामी चाहिँ लगानीकर्ताहरू चाहिँ 8 जना छौँ। 8 जना मध्ये 5 जना चाहिँ फाउन्डर टिचरका रूपमा पनि छौँ। म पनि एउटा फाउन्डर प्रिन्सिपलकै रूपमा चाहिँ यहाँ उपस्थित भएको छु। हामीसँग अरू 3 जना साथीहरू विभिन्न सामाजिक, राजनैतिक, आर्थिक क्षेत्रमा चाहिँ सक्रिय हुनुहुन्छ। यसरी हामी 8 जनाको समूहद्वारा यो विद्यालय सञ्चालित छ।
अब अहिले त नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ, के कस्तो रहेको छ यहाँको चाहिँ फीको बारेमा चाहिँ अलिकति?
यहाँ हाम्रो यो वरिपरिको विद्यालयको तुलनामा हाम्रो विद्यालयमा फी कमै छ, कमै मान्छु मैले चाहिँ। हामीले नर्सरीमा चाहिँ 1500 फी लिएका छौँ भने कक्षा 10मा 3000 फी लिने गरेका छौँ। यही बिचमा चाहिँ हामी रहेर शुल्क चाहिँ कायम गरेका छौँ।
अन्य यस स्थानमा रहेका अन्य विद्यालयहरूमा भन्दा चाहिँ यस विद्यालयमा चाहिँ हामीले चाहिँ विद्यार्थीहरूले चाहिँ कस्तो खालको चाहिँ गुण पाउन सक्छन् यहाँ चाहिँ?
पहिलो कुरा त यो विद्यालयमा चाहिँ एउटा शान्त वातावरण छ। यहाँ लगानीकर्ताहरू चाहिँ आज एउटा रहने भोलि अर्को लिने, अर्थात् यो सञ्चालकहरू फेरिने क्रम हामी कहाँ छैन। हामी सञ्चालक नै चाहिँ टिचरको रूपमा चाहिँ पढाउँछौँ, हामी काम गर्छौँ। विद्यार्थीहरूमा चाहिँ एउटा विश्वासको वातावरण विद्यार्थी तथा अभिभावकहरूमा कायम गराउन सकेका छौँ। यहाँ चाहिँ हामी विद्यार्थीहरूको मनोविज्ञानमा चाहिँ ध्यान दिएर अगाडि बढिराखेका छौँ। विद्यार्थीहरूमा रहेका विभिन्न चाहिँ क्षमताहरू चाहिँ बाहिर प्रस्फुटन गर्नको लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि हामी कहाँ सञ्चालन हुन्छन्। जस्तै हामी कहाँ शैक्षिक प्रदर्शनी भनेर हरेक वर्ष गर्ने गरेका छौँ, अभिभावक दिवस, त्यस्तै गरेर चाहिँ एउटा हाम्रो विद्यालयले चाहिँ त्रिलोक भोइस भन्ने एउटा पत्रिका पनि निष्कासन गर्ने गरेको छ। विद्यार्थीहरू चाहिँ विशेष गरेर शिक्षकहरूमा चाहिँ तालिमको व्यवस्था, विद्यार्थीहरूलाई बेला बेलामा चाहिँ विभिन्न किसिमका मनोविज्ञहरू ल्याएर, शिक्षाविदहरू ल्याएर चाहिँ हामीले उनीहरूलाई चाहिँ पनि एउटा अभ्यास गराउने अथवा उनीहरूको लागि चाहिँ एउटा तालिम दिने व्यवस्था समेत चलाएका छौँ। मलाई लाग्छ हामीले चाहिँ अरू विद्यालयले भन्दा अलिकति नयाँपन दिन सकेका छौँ कि। यहाँ विशेष गरेर अब अहिले आधुनिक शिक्षण पद्धतिका कुरा गर्दाखेरि विद्यार्थी केन्द्रित नै हुन्छौँ हामी। विद्यार्थीहरूको मनोविज्ञान बुझेर, विद्यार्थीहरूसँग छलफल गरेर, प्रश्नोत्तर गरेर, विद्यार्थीलाई पनि प्रत्यक्ष रूपमा चाहिँ सिकाइमा चाहिँ सहभागी गराएर हामी चाहिँ विद्यार्थी केन्द्रित शिक्षण पद्धति हामीले अवलम्बन गरेका छौँ।
हजुर, यहाँको चाहिँ स्टुडेन्टहरूको चाहिँ रिजल्ट रेकर्डहरू चाहिँ के कस्तो रहेको छ उनीहरूको?
तपाईँले चाहिँ सोध्नै पर्ने प्रश्न सोध्नुभयो। हाम्रो विद्यालयले चाहिँ अहिलेसम्म एसई, अब पहिला त प्रवेशिका परीक्षा अथवा एसएलसी भन्थ्यौँ, त्यो बेलादेखि नै फर्स्ट डिभिजन र डिस्टिङसन मात्रै ल्याए। जब एसई यो ग्रेडिङ सिस्टममा गयौँ हामी एसईमा, त्यसपछि पनि पहिलो वर्ष ग्रेडिङ सिस्टमको पहिलो वर्ष हाम्रा विद्यार्थीहरूले चाहिँ ए प्लस र ए मात्रै ल्याउन सफल भए र दोस्रो वर्ष ए प्लस, ए र बी प्लस, दुईजना विद्यार्थी बी प्लसमा सीमित भएको छ। त्यसैले हामी रिजल्टमा सन्तुष्ट छौँ। त्यसको कारण भनेको हामी सञ्चालकहरू नै स्वयं माथिल्लो तहमा अध्यापन गराउँछौँ, त्यही हो जस्तो मलाई लाग्छ।
अब बजारमा चाहिँ के छ भने चाहिँ निजी विद्यालयबाट चाहिँ निजी विद्यालयहरूले चाहिँ विद्यार्थीबाट चाहिँ ठुलो रकमहरू चाहिँ लिने, तर टिचर्सहरूको चाहिँ स्यालेरी चाहिँ अलिकति कम दिने भन्ने चाहिँ सुनिन्छ। यहाँ चाहिँ टिचरहरूले पाउने स्यालेरी चाहिँ के कस्तो रहेको छ?
शिक्षक टिचरहरूलाई पनि हामीले त्यस सुविधामा त्यस्तो चाहिँ कमी गरेका छैनौँ। अब विद्यार्थी सङ्ख्या, विद्यालयको आफ्नो चाहिँ भौतिक अवस्था, पूर्वाधार, अब यहाँ हामीले चाहिँ सबै कुरा मिलाएर शिक्षकलाई पनि न्यायोचित नै व्यवहार गरेका छौँ।
अरू विद्यालयको जस्तै जस्तै अब सरकारीको जुन दरबन्दीको स्केल जुन छ त्यो त हामीले ठ्याक्कै दिन सकेका छैनौँ सरकारी अनुसार, तर निजी विद्यालयमा अरूले जस्तै जस्तै भन्दा अलिकति माथि दिएका छौँ कि जस्तो मलाई लाग्छ। अब त्यही हो, निजी विद्यालय हो, शिक्षकहरू जति दिए पनि सन्तुष्ट हुन सक्ने स्थिति छैन, तर अरूले जस्तै चाहिँ टिचरलाई मारेर व्यवहार चाहिँ हामीले गरेको जस्तो लागेको छैन।
हाम्रो चाहिँ कति क्लाससम्म अहिले चाहिँ भर्ना लिइरहनु भएको छ अहिले स्टुडेन्टहरूलाई चाहिँ?
स्टुडेन्ट अहिले क्लास 9सम्म भर्ना भइरहेका छन्,
10सम्म चाहिँ यहाँ सञ्चालन हुन्छ विद्यालय चाहिँ।
10सम्म सञ्चालन हुन्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। मलाई जुन आज यो चाहिँ तपाईँले चाहिँ एउटा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँ लगायत यो अन्नपूर्ण टेलिभिजनलाई चाहिँ म पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
मेरो दुर्गा प्रसाद मास्तोला।
कति भयो तपाईँ चाहिँ यस विद्यालयमा चाहिँ एज अ प्रिन्सिपलको रूपमा रहनुभएको?
म 2067बाट कन्टिन्यू छु।
अलिकति मलाई यस विद्यालयको बारेमा जानकारी दिनुहोस् न, थोरै बताइदिनुहोस् न।
यस मुन स्टार सेकेन्ड्री स्कुल गङ्गापुर गणेशथानमा अवस्थित छ। यो चाहिँ 2060 सालदेखि स्थापना भएर 2067मा फर्स्ट ब्याच एसएलसीदेखि कन्टिन्यू गइरहेछ र 67देखि एसएलसीको रिजल्टलाई हेर्ने हो भनेदेखि हामी कहाँ फर्स्ट डिभिजन र डिस्टिङसन नै कन्टिन्यू सबैजना त्यसरी आइरहेछन् भने अहिले जुन जिपिए ग्रेडिङ सिस्टम अन्तर्गत पनि ए प्लस, ए र बी प्लसभन्दा तल आएको छैन रिजल्टमा।
तपाईँलाई याद छ कतिजना विद्यार्थीको सङ्ख्यामा चाहिँ यस विद्यालयलाई स्थापना गर्नुभएको थियो र आज कति सङ्ख्यामा पुगेको छ विद्यार्थीको?
स्टुडेन्ट नम्बर सुरुमा स्थापना गर्दाखेरि अलिक कमै थिए, 40-45जनाबाट स्थापना भयो, सुरु भयो होइन, र अहिले 290-300को हाराहारीमा बच्चाहरू छन्।
अलिकति बजारमा चाहिँ के हल्ला छ भने चाहिँ निजी विद्यालयहरूले चाहिँ अभिभावकबाट चर्को शुल्कहरू चाहिँ लिइरहेको छ। के कस्तो छ यहाँको चाहिँ एडमिसन फीहरू चाहिँ? अहिले नयाँ सेसन पनि सुरु हुँदैछ, अलिकति बताइदिनुहोस् न हामीलाई।
अब हाम्रो जस्तो यो मिडियम साइजको स्कुलहरूमा चाहिँ के छ भने त्यस्तो चर्को शुल्क छैन होइन। अब हामीभन्दा धेरै माथि माथि महँगो शुल्क लिनेहरू छन्, हामी त सस्तो शुल्कमा गुणस्तरीय शिक्षा दिइरहेका छौँ। मलाई जहाँसम्म लाग्छ अरू विद्यालयहरूको कम्पेयरमा गर्ने हो भनेदेखि सस्तो शुल्क गुणस्तरीय शिक्षा हाम्रो नारै त्यही छ।
अलिकति भन्न मिल्छ यहाँको चाहिँ एक्ज्याक्ट एडमिसन फी चाहिँ कति छ?
एक्ज्याक्टली भन्दाखेरि हाम्रो जुन गभर्मेन्टले तोकेको जुन क्राइटेरिया छ त्यही क्राइटेरियाभित्र बसेर नै गरिरहेको छौँ हामी, त्योभन्दा बाहिर गएको छैनौँ। अब पहिलो कुरो त हाम्रो विद्यालयको के छ भने पढाइ राम्रो, रिजल्ट राम्रो छ, एसईको रिजल्ट राम्रो छ। र दोस्रो कुरो इसिए एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा चाहिँ धेरै कुराहरू छन्। म्युजिक, डान्स, आर्टको हामीले सेपरेट टिचर राखेर बच्चाहरूलाई इन्डिभिजुअल गाइड गर्छौँ। त्यसमा चाहिँ हामी के छ भने अरू विद्यालयको तुलनामा विद्यालय अलिकति ठुलो नाम नचलेको नभए पनि अलिकति बच्चाहरू हाम्रो फरवर्ड छन् एक्स्ट्रा करिकुलममा।
यहाँको चाहिँ टिचिङ मेथड चाहिँ के कस्तो रहेको छ यहाँ चाहिँ?
हामीले डेमोन्स्ट्रेसन मेथड, एक्सप्लानेसन मेथड र ई क्लासहरू जुन टिभीबाट गराउँछौँ त्यसमा चाहिँ फलोअप गरिरहेको छौँ अहिले।
यहाँ चाहिँ के छ भने चाहिँ निजी विद्यालयमा चाहिँ धेरै जसो चाहिँ अभिभावकबाट चाहिँ धेरै शुल्कहरू लिने र टिचरहरूको स्यालेरी चाहिँ अलिकति कम हुने जस्तो देखिरहेको छ। यहाँ चाहिँ के कस्तो छ, टिचरहरूको स्यालेरी चाहिँ कतिबाट सुरु छ यहाँ?
नर्मल्ली के छ भने बच्चा टिचरहरूलाई चाहिँ नेगोसिएसन गरेर राखिन्छ होइन, किनभने अब प्राइभेट इन्स्टिट्युसनमा चाहिँ यति नै हुन्छ भन्ने कन्फर्म हुँदैन कहीँ पनि होइन। त्यसले गर्दाखेरि अब अन्डरस्ट्यान्डिङ गरेर ल यतिमा हुन्छ ओके भने चाहिँ त्यही अनुसार राख्ने गरेको छ। अब धेरै कम भनेर पनि अब कम भने उसलाई पनि सर्भाइभ गर्न दिनुपर्छ होइन। नर्मल्ली अन्डरस्ट्यान्डिङ गरेर राखेको हुन्छ।
हजुर चाहिँ यो स्कुलमा चाहिँ एज अ टिचर आबद्ध भएको कति भयो?
27 वर्ष।
27 वर्ष।
हजुर, म examination in charge।
कुन पोस्टमा हुनुहुन्छ तपाईँ चाहिँ यो स्कुलको? Holy garden boarding स्कुलको बारेमा थोरै बताइदिनुहोस् न हामीलाई।
हाम्रो होली गार्डन बोर्डिङ स्कुल 2033 सालमा स्थापना भएको धेरै पुरानो स्कुल र यो क्षेत्रमा शिक्षाको लागि लागि परेको छ र हरेक वर्ष राम्रा राम्रा विद्यार्थीहरू उत्पादन गरिरहेको छ र पढाइ मात्र नभइकन विभिन्न अतिरिक्त क्रियाकलाप र अरू क्षेत्रमा पनि स्कुलले धेरै विद्यार्थीहरूलाई सहयोग गरेको छ। हाम्रो विद्यालय पहिला 33 जनाबाट सुरु भएको थियो र अहिले लगभग 600-700, हजुर,
600-700। टिचरहरूको सङ्ख्या कति रहेको छ यहाँ?
70-80 जना।
70-80 जना। कति क्लाससम्म पढाइ हुन्छ यहाँ?
अहिले चाहिँ 10 क्लाससम्म, तर यो वर्षदेखि 11, 12 पनि हुन्छ।
सुरु हुन लागिसक्यो यो वर्षबाट। अहिले चाहिँ नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। बजारमा चाहिँ स्कुलहरूमा चाहिँ भर्नाको तानातान मार भइरहेको छ। यहाँ कतिको छ अहिले भर्ना?
अब हाम्रो स्कुलमा त्यस्तो तान्नुपर्ने आवश्यक छैन, बच्चाहरू आफै आउनु भएको छ, प्यारेन्ट्सहरू आफै हुनुहुन्छ। भर्ना राम्रै छ यो वर्ष। एडमिसन फी अरू स्कुलहरूभन्दा धेरै सस्तो छ हेर्नुहोस्, किन भन्दाखेरि लगभग एभरेजमा त्यही 6-7 हजार त्यस्तो मात्रै।
अन्य विद्यालय र यस विद्यालयमा चाहिँ विद्यार्थीहरूले चाहिँ के फरक पाउन सक्छन् होला?
हाम्रो स्कुलमा एउटा पढाइ मात्रै नभइकन अतिरिक्त क्रियाकलाप र यहाँको वातावरण एकदम फ्रेन्डली इन्भाइरोमेन्ट, विद्यार्थीले एउटा राम्रो स्कुलमा गएर पढेको र यहाँको वातावरण देखेर उनीहरू चाहिँ स्कुल जाम जाम र स्कुलबाट केही सिकौँ, यहाँको शिक्षक शिक्षिकाहरूको व्यवहार त्यो देखेर अरू स्कुलभन्दा धेरै फरक छ। हाम्रो प्र्याक्टिकल, त्यस्तै अडियो भिजुअल, अनि त्यस्तै स्मार्ट बोर्ड, कम्प्युटर, यो सबै युज गरेर हामी पढाउँछौँ।
एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ स्टुडेन्टहरू चाहिँ कतिको सक्रिय छन् यहाँका?
एकदमै, जस्तै ताइक्वान्डो गेम्सहरू भयो होइन, फुटसल, ब्याडमिन्टन, अनि त्यस्तै अरू म्युजिकहरूमा विद्यार्थीहरू एकदम एक्टिभली पार्टिसिपेट गरिरहेको छन्।
हस्, धेरै धेरै धन्यवाद तपाईँ।
हस्।